यो त हाम्रो दिव्य शक्तिबाटै चाहिँ स्वरूप रूप लिएर आउनुभएको महापार्वती हुनुहुन्छ, आमा पार्वती हुनुहुन्छ, आमा महालक्ष्मी हुनुहुन्छ होइन। अनि यो 16 सिंह त हाम्रो यो 18 वेद 4 वेद 18 पुराणमा पर्छ। यो हाम्रो देशमा नि माफियाले चलाएको छ कि, हाम्रो देशको साँचो नि माफियाले चलाएको छ भन्नु है कि। माफिया अब के के छन् क्या यहाँ, भूमाफिया, अब यी अब धर्म माफ्ने माफिया, नेपाली नेपालीलाई जुधाउने माफिया होइन। यो एउटा गृह छ क्या, यो चाहिँ यसरी छामे को बोल्छ राष्ट्रबाट त्यसलाई सिधै घृणा गर्ने नि। यो 16 सिंह साक्षात् आदिशक्ति पार्वतीको रूप हो, बुझ्नुभयो, देवी भगवतीको रूप हो। जसले घृणा गर्छ त्यसको पतिको विनाश हुन्छ, ऊ अनि ऊ विधवामा बस्छ। यही हो। जाग नेपाल आमा अन्तिममा पुगिन्, अब नेपाल आमालाई जोगाऊ, हाम्रो सर्वधर्म सर्वधर्महरू सबै धरोहरहरू जोगाऊ। पुलिस पनि एक नम्बरको भ्रष्ट भयो, जसको रक्षक नै भक्षक भयो। त्यो शैतान हो क्या, शैतान कृष्णमा तडपेको शैतान त किचकन्टी भन्छ नि, त्यही हो।
ए
हटाएसम्म न देशले शान्ति पाउँछ, न जनताले शान्ति पाउँछ, न हाम्रो देशको विकास हुन्छ। हजुरले एक्जाम्पल दिन्छु, हजुरको भण्डारामा कोही छिमेकी बुहारीलाई भण्डारमा राख्नु भने त्यो भण्डारा छिमेकीको घरमा पास हुन्छ हुँदैन, हिरामणि पास हुन्छ हुँदैन, राखे त हो नि। हामीले दर्शन गर्न पाएको छैन, भित्रभित्र मिलाएर जान्छन् यहाँ ठुला बडाहरू माडेहरू, मैले देखेको छु। कतिजना मान्छे त अस्ति पहिलो सोमबार पनि हामीले दर्शन गरेर आयौँ, कहाँबाट दक्षिण ढोकाबाट अरे पुलिसले मिलाएको अरे, त्यहाँको सिपाहीले मिलाएको अरे।
ए
त्यस्तै ढोका बन्द हुन्छ, अनि यसो गजुलाई ढोके आयो, मन रुन्छ, आँखाबाट आँसु आउँछन्, अनि यस्तो दर्दनाक पीडा छ हेर्नु त। अनि जसको चाहिँ राष्ट्रदेव पशुपतिनाथको हामीले नेपालीहरू दर्शन गर्दा त्यहाँ त भित्रभित्र छिराइन्छ पनि।
ए भन्नुहोस् त।
यहाँ पुलिसहरू जाउँ त, डिआइजी इआइजी पुलिसहरू त्यो भित्रभित्र बाहिर बाहिर बसेको छ नि पुलिसहरू, यिनीहरूलाई पनि कारवाही हुनुपर्छ, यिनीहरूले मर्नु पर्दैन गरेछ नि। हजुर त्यहाँ पशुपति गुजेश्वरी जाने बाटोतिर सबै लासैलाई कृष्णको लास गाडिरहेछ त्यहाँ। त्यहाँ ती क्रसका तीहरू, त्यो डन्डीहरू के के गरेर सुटिङहरू भइरहेको छ, त्यो रोक्नु पर्यो नि। पशुपति विकास कोषको अध्यक्षले के हेरेर बसेको छ?
आदरणीय दर्शकहरू, यतिखेर हामीसँग हुनुहुन्छ गोरखकाली माता। तपाईँहरू बिचमा धेरैले अनुहार चिन्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ गोरखकाली माता। उहाँले आध्यात्मिक शक्तिका आधारमा धेरै कुराहरू चर्चा परिचर्चा गर्नुहुन्छ। मूलत उहाँले विभिन्न कृषिहरूमा उहाँले आफ्ना भनाइहरू राख्दा धर्म, संस्कृति, संस्कार र परम्पराका बारेमा एकदमै खुलिएर नयाँ किसिमले आफ्नो व्याख्या राख्नुहुन्छ गोरखकाली माता। माताश्रीलाई विभिन्न मिडियामा एकसाथ स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ माताश्री?
हजुर नमस्कार। हजुर धेरै धन्यवाद। हजुर आराम छ। हजुर
देश त यतिखेर अति नै रोइरहेको छ होइन?
हजुर
माताश्री पनि सायद घरमा यही अवस्था हुनुहुन्छ वा के छ, के गर्दै हुनुहुन्छ?
यो देश रोएको हो बाबु, देश रोइरहेछ, शक्तिपीठहरू रोइरहेछन्, जनता रोइरहेछन्, जनताले दुःख पाइरहेछन्, प्रकृतिले दुःख पाइरहेछ। यो सबै भएको यो देशमा डलरवादी र आइसीवादी होइन, अनि खावादी भएर यो भएको, यस्तो भएको देशमा।
जस्तो यो साउन महिना छ होइन, आराध्य देव भोलेनाथको शुभ महिना पनि भन्छन् होइन।
हजुर हजुर
साउनको महिना भन्ने बित्तिकै शिवको आराधना गर्ने महिना होइन। धेरै चेलीबेटीहरूले हातभरि चुरा लाउनु भएको छ, हरियो पहेँलो होइन लगाउनु भएको छ, रातोमा रङ्गिएर हिँड्नुहुन्छ।
हजुर
यसको नजिकै अबको 3 हप्तापछि लगभग हरितालिका तीज पनि आएको छ होइन।
हजुर।
यस्तो बेला भगवान श्री पशुपतिनाथको दर्शन गर्न चाहने लाखौँ लाख नेपाली चेलीबेटीहरूले पशुपतिमा दर्शनबाट वञ्चित पनि हुनुहुन्छ। यो किन होला?
यो पशुपतिनाथ भयङ्कर शक्ति पञ्चशील महादेव हुनुहुन्छ उहाँ होइन। अब यो उहाँलाई यो जुन हाम्रो चाहिँ यो त्यहाँका टिम भनौँ न, त्यहाँका के अरे पशुपति विकास कोषका टिम अध्यक्षजीलाई पनि यो भिडियो हेर पुग्छ होला, सायद हेर्नुहुन्छ होला। उहाँले चाहिँ यो पशुपतिनाथको ढोका बन्द गर्न उहाँले भन्नु पर्यो नि, अध्यक्षको उसमा अधीनमा छ नि त, त्यो त्यहाँको टिममा छ नि त। उहाँले जति पशुपतिनाथको ढोका बन्द हुन्छ नि, यी रोगहरू कोरोनाहरू आइरहन्छन्। हजुरलाई एक्जाम्पल के दिन्छु भने, हजुरलाई टोयलेटमा कुनै पनि हावा झ्याल ढोका नभएको थुनिदिउँ त, 1 घन्टा थुनिदिउँ त, तपाईँलाई कस्तो हुन्छ? हो पशुपतिनाथको भनेको यो पञ्चशील शक्ति नै त्यहीँबाट चाहिँ प्रवाहित हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो ढोका बन्द हुनु भएन, त्यसपछि विकृति आउँछ, जति बन्द गर्यो त्यति बिग्रिँदा त्यति विनाश आउँछ, त्यति कोरोना भाइरस आउँछ, हैजा आउँछ। त्यही भएर यो चाहिँ हजुरहरूले पनि पहल गर्नु पर्यो, तपाईँ हामीले पनि पहल गर्नु पर्यो, होइन भने त्यहाँका समितिहरूलाई सबलाई फाड्नु पर्यो। अब बुझ्नु भएन कि
भनेपछि पशुपतिनाथ जानुभयो यो बिचमा?
गएको छुइनँ म। अब गएँ ढोका बन्द हुन्छ, अनि यसो गजुलाई ढोके आयो, मन रुन्छ, आँखाबाट आँसु आउँछन्, अनि यस्तो दर्दनाक पीडा छ हेर्नु त। अनि जसको चाहिँ राष्ट्रदेव पशुपतिनाथको हामीले नेपालीले दर्शन गर्दा त्यहाँ त भित्रभित्र छिराइन्छ पनि।
ए अँ भन्नुहोस् त।
यहाँ पुलिसहरू जाउँ त, डिआइजी इआइजी पुलिसहरू त्यो भित्रभित्र बाहिर बाहिर बसेको छ नि पुलिसहरू, यिनीहरूलाई पनि कारवाही हुनुपर्छ, यिनीहरूले मर्नु पर्दैन। त्यहाँ भित्रभित्र चाहिँ शनिबार सोमबार छिराएको मलाई प्रमाण छ मसँग, बुझ्नु क्या। आज मैले दर्शन गरेर आएँ भन्नेहरू पनि छन् मसँग। अनि जब कि हामी चाहिँ दर्शन गर्न पाउँदैन, पुलिस ठुला बडा माडेहरू चाहिँ यहाँ मिलाई मिलाई भित्र दर्शन गरेका छन्, छिराउँछन्, त्यो दक्षिण ढोकाबाट छिराउँछन्। जुन जुन त हामी चाहिँ आर्यघाट जाने बाटो छ नि, त्यो ढोका छ नि,
अनि भने दोषारोपण चाहिँ पशुपतिनाथमा 6-7 महिनासम्म तलब लिन नपाउने ती भट्टहरूलाई जान्छ है, जसले पूजाको आराधना गर्छन् ती भट्टहरूले चाहिँ मान्छे छिराए, ती भट्टहरूले अन्याय गरे भनेर चाहिँ ती भट्ट जो बिहान 6 बजे उठ्छन्, दिनको 2 बजे पछाडि सबै पूजा 3 बजे पछि आएर प्रसादी लिन्छन्, ती भट्टहरूलाई आरोप लाग्छ। तर जति गलत काम भएको छ कोष र सुरक्षाकर्मीबाट हुन्छ, आरोप चाहिँ भगवानकै भक्तलाई।
हो भगवान्कै भक्तलाई त्यहाँ सबै मिल्या छन्। अब भन्नै पर्दा राष्ट्रदेव पशुपतिनाथ हाम्रै नेपाल आमाको छोरो सुपुत्रले पूजा गर्नुपर्छ। त्यहाँ 11 वर्ष नपुगेकोले पूजा गर्नुपर्छ। अब यी भट्टहरू पनि हट्छन्, समय आउँछ, प्रतीक्षा गरौँ। यी भट्ट नहटाएसम्म न देशले शान्ति पाउँछ, न जनताले शान्ति पाउँछ, न हाम्रो देशको विकास हुन्छ। हजुरले एक्जाम्पल दिन्छु, हजुरको भण्डारामा कोही छिमेकी बुहारीलाई भण्डारमा राख्नु भने त्यो भण्डारा छिमेकीको घरमा पास हुन्छ हुँदैन, हिरामणि पास हुन्छ हुँदैन। हो हाम्रा भए भरका
किन जस्तो अहिले पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथका जुन भट्टज्यूहरूलाई निश्चित तलब तोकिएको छ, हिजो उहाँहरूले के के गर्नुहुन्थ्यो त्यो खैर अर्को कुरो होइन, अहिलेका भट्टलाई तलब तोकिएको अवस्था हो। तर पशुपति क्षेत्र विकास कोषले जसलाई तलब तोकिएकोमा पनि उहाँहरूलाई तलब समय उपलब्ध गराउन सक्दैन, उहाँहरूको खालि केवल आलोचनामाथि आलोचना मात्र गर्छ।
हजुर
अब पशुपतिनाथको पूजा पद्धति नै आदि शङ्कराचार्यले बसाल्नु भएको भन्ने कुरा त्यहाँको शिलालेखहरूबाट देखिन्छ होइन। यति लामो 1300 वर्ष, लगभग 1200 भन्दा बढी वर्षदेखि पूजा परम्परा चलिआएको पशुपतिनाथमा पशुपति क्षेत्र विकास कोष चाहिँ विकासको नाममा विनाश गरे पनि भन्छन् नि,
हो विनाश त गरेछ नि हजुर। त्यहाँ पशुपति गुजेश्वरी जाने बाटोतिर सबै लासैलाई कृष्णको लास गाडिरहेछ त्यहाँ। त्यहाँ ती क्रसका तीहरू, त्यो डन्डीहरू के के गरेर सुटिङहरू भइरहेको छ, त्यो रोक्नु पर्यो नि। पशुपति विकास कोषको अध्यक्षले के हेरेर बसेको छ? के त्यहाँको खाना मात्रै हो? त्यहाँको कमिसन खाना मात्रै हो? राष्ट्र पशुपतिनाथको के के त्यहाँ मूर्तिहरूको चाहिँ समरै छैन केही? त्यहाँ हेर्नुहोस् भत्ता भुङ्गा लथालिङ्ग सर्वश्रेष्ठ छ, यता यत्र त्यत्र छ, के सम्हालिएको छ त्यहाँ? होइन, यिनीहरूलाई त पशुपतिनाथले दण्ड दिनु छ, यिनीहरूलाई निकालेको पुस्ता पुस्तालाई दण्ड मिल्छ,
कहिले होला त्यस्तो दण्ड?
अवश्य मिल्छ। अहिले नै यो कलियो, आजको भोलि मिल्छ।
भनेपछि भगवान श्री पशुपतिनाथलाई थुनेर राखेको भन्न लाग्नुभयो?
थुनेर राखे त हो नि, हामीले दर्शन गर्न पाएको छैन। भित्रभित्र मिलाएर जान्छन् यहाँ ठुला बडाहरू माडेहरू, मैले देखेको छु कतिजना मान्छे त अस्ति पहिलो सोमबार पनि हामीले दर्शन गरेर आयौँ, कहाँबाट दक्षिण ढोकाबाट अरे पुलिसले मिलाएको अरे, त्यहाँको सिपाहीले मिलाएको अरे, त्यस्तो त्यस्तो छ।
ए भनेपछि पशुपतिनाथमा खटिएका पुलिसले दर्शनको काम गराउँछन् भन्न लाग्नुभयो?
हो अवश्य हो नै, मान्छे ल्याइदिन्छु दर्शन गरेर आउने।
ए
त्यहाँ को छ, त्यहाँ ड्युटीमा को छ, त्यसलाई फोन गर्छन्, ल म बाबु दर्शन गर्न आउँदैछु भन्छ, सटक्क दुईजना छन् कि तिनीहरूलाई छिराउँछन् यहाँ। यस्तो छ यी पुलिस। अब त्यही भएर म सेनालाई बिन्ती गर्छु, हे सेना जाग, नेपाल आमा अन्तिममा पुगिन्, अब नेपाल आमालाई जोगाऊ, हाम्रो सर्वधर्म सर्वधर्महरू सबै धरोहरहरू जोगाऊ। पुलिस पनि एक नम्बरको भ्रष्ट भयो, जसको रक्षक नै भक्षक भइसक्यो यहाँ।
भनेपछि पशुपतिनाथ जस्तो पवित्र ठाउँमा खटिएको प्रहरीको व्यवहार धर्म संस्कृति अनुकूल छैन भन्न लाग्नुभयो?
अवश्य नै त्यहाँ कति खेल छ खेल छ, कसले बुझिसक्ने?
यी सबैको आरोप चाहिँ पशुपतिनाथका भट्टहरूमाथि आरोप लाग्ने, अनि त्यसपछि मारवाडीहरू जसले परेको बेला सहयोग पनि गर्छन् पशुपतिमा, उनीहरू 8-10 जना गए भने त्यहाँ अरू झुन्डका झुन्ड प्रवेश गरायो भनेर पनि हिजो हामीले हाम्रै टेलिभिजनहरूको रिपोर्टिङको क्रममा भेटेका थियौँ हामीले पनि मातश्रीकै उसमा।
हजुर हजुर
भनेपछि त पशुपतिनाथमा हुनेको लागि पशुपतिनाथ, नहुनेको लागि नहुने हो।
त्यही त नि, भगवान्लाई पनि पैसो तिरे त्यहाँ दर्शन गर्न पाइने रे। तिजमा हेर्नुहोस्, शिवरात्रिमा हेर्नुहोस्, पास यत्तिकै हुन्छ। पैसा नहुनेले के गर्ने? 3 घन्टा 4 घन्टा गर्दा नै लाइन आउँदैन। म एकचोटि भनिनँ, बिहान 10 बजे गएको 12 बजे लाइन आयो।
भनेपछि ती सबै किनबेच पास यस्तो छ। अनि अवस्था गाह्रो छ।
अवस्था गाह्रो छ।
एक एक भगवान्ले दण्ड दिनुहुन्छ। म उहाँका चाहिँ पशुनाथका पुजारीलाई चाहिँ नमन गर्छु, तर अब आउने शासनमा, अब आउने हिन्दू राष्ट्रमा भट्टहरू हुनुहुँदैन, यो मेरो लिखितमा पनि छ। अब नेपाल आमाको सुपुत्रले पूजा गर्नुपर्छ त्यहाँ।
खै त्यो कुरा पछि नै फेरि चर्चा होला। तर जसरी अहिलेको अवस्थामा साउनको महिना छ, हामी होइन चर्चा गर्दैछौँ, यहाँ पनि रातो लुगामा सजिनु भएको छ माताश्री होइन।
हजुर हजुर।
यदा कदा रातो लुगाको बारेमा पनि अपव्याख्या हुन थाल्यो क्या, चुरा भनेको चाहिँ खै के केले लाउने पो भन्न लाग्यो कि, अब त्यसरी आरोप लाउन मिल्छ?
ओहो, यो हाम्रो देशमा नि माफियाले चलाएको छ कि, हाम्रो देशको साँचो नि माफियाले चलाएको छ भन्नु है कि। माफिया अब के के छन् क्या यहाँ, अब भूमाफिया, अब यी अब धर्म माफ्ने माफिया, नेपाली नेपालीलाई जुधाउने माफिया होइन, यो एउटा गृह छ क्या। योले चाहिँ यसरी छामे को बोल्छ राष्ट्रबाट त्यसलाई नि सिद्ध्याइदिन्छन् है। तर मलाई त सिद्ध्याउन, यिनीहरूलाई नै म सिद्ध्याउँछु है, समय आउँछ।
भनेपछि चुरा लाउँदा के सोह्र सिँगार हो है।
यो त हाम्रो सोह्र सिङ्गर हो, अनि यो त पार्वतीको रूप हो।
भनेपछि चुरा लाउने मान्छे यो हो भनेर भन्यो भने त्यसलाई के भन्नुहुन्छ?
चुरा सिङ्गर लाउँदाखेरि यो हो भने
गलत भनेको गलत मान्छेले लाउँछन् भन्छन् नि त फेरि।
त्यो क्रिस्चियन हो क्या, त्यो शैतान हो क्या, शैतान क्रिस्चियनहरूमा तडपेको शैतान त किचकन्टी भन्छ नि, त्यही हो।
ए ए ए भनेपछि किचकन्नीहरूले मात्र विरोध गर्छन् भन्न लाग्नु भएको?
हो, किचकन्टीलाई चुरा बजेको मन पर्दैन, बुझ्नु भएन कि? ड्राइभरहरूले किन अगाडि चुरा राख्छ नि, त्यो किचकन्टीभित्र नपसोस् भनेर।
बसहरूमा, ट्रकहरूमा देख्छौँ हामी, माइक्रोहरूमा, सानो गाडी कारहरूमा पनि राख्छन्।
हो, अति हो, गाडीमा उसमा हो, त्यो चुराहरूको किचकन्टी नभित्र नपसोस् भनेर त्यो चुराको आवाज तडपेका किचकन्टी हुन् क्या, यी बाटा बाटामा गल्ली गल्लीमा छन्।
भनेपछि मैले सुने शास्त्रमा पनि यो कुरा लेखिएको छ, जसले चुराप्रति घृणा गर्छन्, जसले सिन्दुर र अरू चिजहरूमा घृणा गर्छन्, तिनले चाँडै ती चिजहरू गुमाउँछन् पनि भन्छन् होइन? किन त्यो के रहेछ, के त्यसको मेल खान्छ माता?
अवश्य यो सोह्र सिङ्गरमा अब यो चाहिँ हजुर खोइ के प्रश्न गर्छ फेरि बस्यो त?
मैले सोध्न चाहेँ, कसैले चुराप्रतिको घृणा गर्छन्, कसैले सिँगारप्रतिको घृणा गरे भने तिनका जीवनमा धेरै अभाव हुन्छ भनेर चाहिँ मनुस्मृतिमा देखिन्छ।
हजुर अवश्य
के हुन्छ यो?
यो सोह्र सिंहलाई घृणा गर्ने नि, यो सोह्र सिंह साक्षात् आदिशक्ति पार्वतीको रूप हो, बुझ्नुभयो?
हो
देवी भगवतीको रूप हो। जसले घृणा गर्छ त्यसको पतिको विनाश हुन्छ, ऊ अनि ऊ विधवामा बस्छ। यही हो मैले जानेको।
भनेपछि स्कन्द पुराण माघ महात्म्यमा पनि माता पार्वतीले सबैभन्दा सुन्दर थिइन्, जालन्धरले हरण गर्न गए होइन, उनको रूप देख्दै जालन्धर त्यत्तिकै ढले होइन।
अनि हजुर
भनेपछि त उनी कति सिँगारमा बस्थिन् होला, अनुमान गरौँ न होइन।
हो सोह्र सिङ्गर
त्यसैले गर्दा नारीको सबभन्दा ठुलो लज्जा भनेको पनि सिँगार पनि हो होइन, र सिँगार भनेको लज्जा पनि सिँगार हो।
अनि हो त
फेरि कस्तो परिभाषा छ नि होइन।
हो। यसमा त भन्नै सक्दैन कि यसको गुण गानै गाउन सकिँदैन के। यो सोह्र सिङ्गार भनेको यस्तो, हामी दुलै किन भन्छौँ? सोह्र सिङ्गारमा सुसज्जित भएकीलाई दुलै भनिन्छ। ती किचगन्ठी परेनन्, तडपेका आँखमा परेनन् क्या ती। हामी हिन्दू हौँ, हामी सोह्र सिङ्गार गर्छौँ। ती सोह्र सिङ्गार गर्नेलाई घृणा गर्ने नि ती किचकन्डी हुन्। ती किचकन्डी हुन् कि क्रिस्चियनका किचकन्डी हुन्, हिन्दूका होइनन् फेरि ती, बुझ्नु न।
भनेपछि नारीले गरगहना लाउनु पनि शास्त्रीय परम्परा हो।
यो त हाम्रो दिव्य शक्तिबाटै चाहिँ स्वरूप रूप लिएर आउनुभएको महापार्वती हुनुहुन्छ, आमा पार्वती हुनुहुन्छ, आमा महालक्ष्मी हुनुहुन्छ होइन। अनि यो सोह्र सिङ्गार त हाम्रो यो 18 वेद, 4 वेद 18 पुराणमा पर्छ यो।
जसरी कुनै देवीको मन्दिरमा गयौँ भने चाहिँ चुरा अनि अलिकति पोति सकिन्छ भने त्यो पनि होइन, उहाँलाई यसो कपडाको एउटा ऊ लगेर राखियो भने, अथवा हामीले श्रीमद् भागवत महापुराण लगाइयो भने पनि कम्तीमा चोली चाहिँ लगेर राखिदिनुपर्छ है भन्ने मान्यता हुर्केका हो नि होइन।
हजुर अनि हो हजुर हजुर हजुर।
हाम्रो पूर्वीय सभ्यता त यो हो नि होइन, दर्शन यही हो, धर्म यही हो। तर किन यिनी बुझेर यस्ता कुरा गर्छन् कि नबुझेर चाहिँ विरोध गर्छन्, के हो?
अब यो अहिले सबै भनिन मैले एउटा खोलामा बिख घोलिदिएको छ। हाम्रो हिन्दू धर्मलाई कसरी मार्ने, कसरी नाच्ने, कसरी गिराउने, कसरी सिद्ध्याउने, यो एउटा गृह छ क्या। यो भनेपछि यो पश्चिमबाट आएको गृह यो भनौँ न, यी डलरवादीले खेलाएको छ। अनि नेपाली नेपाली जुदा छ भनिन मैले अघि पनि भने। त्यही भएर यो सबै यो विदेशीको चलखेल हो। नेताहरू पनि त्यसमै बिकेका छन् अनि नेताहरू पनि त्यसमै बोलेका छन्, नेपाली जनताको विरोधमा विदेशीको चाहिँ आडमा बोलेका छन्।
भनेपछि एउटा अत्युक्ति पनि होला वा कसैलाई झोसिएको होइन, अगाडिबाट हेर्दा ती मान्छे आध्यात्मिक हुन सक्लान् तर व्यवहारले दर्शाएनन् भने आध्यात्मिक हुँदैन भन्ने पनि हो।
ती मुकुट लाएका हुन् क्या, मुकुट लाएर चाहिँ मान्छे बोल्छ नि, भित्र उसको पेटमा के छ ठिक्क पार्छ, बुझ्न आउँछन्, कोही कोही लुट्न आउँछन्, अनि भित्र यही मान्छे एउटा हिन्दूको प्रचार प्रसार गर्छ, भोलि गएर त्यहाँ डलरको हिसाब गरेर आउँछ, डलरवादी हिन्दू धर्म सिद्ध्याउनु पर्छ है भन्छ, बुझ्न पनि कति आउँछन् है त्यहाँ, जुलुस भनेर मात्रै हुँदैन।
ए
त्यही भएर यस्तो कुराहरू त्यो भित्र चाहिँ यिनीहरूले मुकुट लाएर बोलेका हुन्। तर सच्चा हिन्दू यहाँ 10% मात्रै छन् अहिले त भन्ने नै हो भने अवस्था छ।
त्यो अवस्था छ,
भित्रभित्र खेल खेलिसकेको छ यहाँ, भित्रभित्र माफियामा छ मेरो देश, गाह्रो छ।
गाह्रो छ।
यो देशको रिमोट कन्ट्रोलै माफियाबाट छ। जनताले चाहिँ गाउँबाट जिताएर पठाउँछ नेताहरूलाई।
भनेपछि विकृति धेरै बढ्यो है माता। यतिखेर धर्मको लागि बनेका सङ्घ संस्थाहरूभित्र व्यक्ति मौलाउन थाल्यो, जग्गा जमिन आफै बेचेर संस्थाका सिद्धाउन थाले हैन।
हो अनि
धार्मिक संस्था भन्छन् मोहडा मात्र हो, व्यवहार अर्कै देखिन्छ हैन। धार्मिक नेता भन्छन् मोहडा एकातिर छन्, व्यवहार अर्कैतिर छ। अनि यस्ता व्यक्तिहरूबाट मेरो देशले हिन्दू राष्ट्र पाउँछ
त्यो त हुँदै हुँदैन, यो त सबै भनिन यिनीहरूले खेल खेलेको छ क्या। यता ठिक्क भने त कुटे जस्तो गर, म रोए जस्तो गर्छु हो, यसरी यहाँ भित्रभित्र गरेर चाहिँ यता पनि मिल यता पनि गर, यता सबै यो मिलेको टिम छ। तर हाम्रो यथार्थ यो सरकार चलाउने टिम नै विदेशीको दलालबाट चलेको छ। ल
भनेपछि यो अवस्थाबाट मुक्ति पाउन पनि नेपाली जनताले वैकल्पिक शक्तिहरू
अब यिनीहरू त सुध्रिँदैन, यिनीहरूलाई त सिद्ध्याउने हो, यिनीहरू त कुनै हालमा सिद्धिँदैन भनिन।
जसको जेसुकै रूपमा आएको भए पनि।
जेसुकै यिनीहरू त अब यिनीहरूलाई त दिमागमै पैसा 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 भइसक्यो कि, आमाको कलेजो बेचेर हुन्छ कि, आमाको मुटु बेचेर हुन्छ कि, आमालाई नै बेचेर हुन्छ कि, यहाँ त खालि पैसा, नेताहरूको त दिमागमै माइन्डमै पैसा पैसा भइसक्यो क्या। उनीहरूलाई यो देशको माया पनि छैन, चिन्ता पनि छैन, देश बनाउन गएका पनि होइन, यिनीहरू विदेशीसँग मिलेर देश बेच्न गएका हुन्, देश सिद्ध्याउन गएका हुन्।
यति भन्दै माताले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। मातालाई साँची राखेर हामी हरेक महिनाको 2 पटक यहाँलाई तपाईँहरूसँग भेटाउने बाचाका साथ आजको समयको लागि माताश्रीलाई हार्दिक धन्यवाद।